बाढी पहिरोबाट प्रभावित तराईका क्षेत्रमा सरुवा रोगको प्रकोप फैलन सक्ने भन्दै सरकारले विशेषज्ञ सहितको टोली परिचालन गरेको छ। तराईका जिल्लासहित प्रभावित 30 जिल्लामा दूषित पानी र खानाको कारण महामारी फैलन सक्ने भन्दै सरकारले स्वास्थ्यकर्मी सहितको विशेषज्ञ टोली खटाएको हो।
अहिले पानी जम्दाखेरि अब पानीको सतह जति घट्दै जान्छ पानी त्यति दूषित हुँदै जान्छ। अहिलेको अवस्था महामारीको अवस्था होइन, अमहामारी हुन सक्छ। जसलाई सबभन्दा ठुलो कुरा शुद्ध पानी र स्वस्थ खानेकुरा हामीले खान सक्यौँ भने यी महामारीमध्ये हामीले 99% महामारी हामीले हुन नदिन हामीले रोक्न सक्छौँ। र ती बाहेक दीर्घकालीन असरको लागि स्वास्थ्य सेवा प्रवाहलाई हामीले अगाडि लानुपर्नेछ।
इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा र स्वास्थ्य सेवा विभागको समन्वयमा प्रभावित क्षेत्रमा स्वास्थ्यकर्मी सहितको 5वटा टोली परिचालन गरिएको छ। बाढी पहिरो प्रभावित क्षेत्रका स्थानीयको स्वास्थ्य अवस्था अहिले सामान्य रहेकाले प्रभावित क्षेत्रका स्वास्थ्य चौकीबाटै सेवा प्रवाहको व्यवस्था मिलाइएको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले जनाएको छ। प्रभावित क्षेत्रमा पानी शुद्धिकरणको लागि प्रत्येक जिल्लाको जिल्ला खानेपानी केन्द्रको समन्वयमा क्लोरिन ट्याब्लेट वितरणको व्यवस्था गरिएको छ।
हाल्नुपर्ने अवस्था साह्रो सबै ठाउँमा भएको होइन, खास खास ठाउँमा केही भएको छ। धेरैजना विस्थापितहरू एकै ठाउँमा भएर धेरैजना एकैचोटि बिरामी पर्नुभयो भने हामी गर्छौँ, नत्र भने हाम्रो स्थानीय निकायले नै म्यानेज गर्छ यसलाई। र हामीसित नेपाल मेडिकल एसोसिएसन डाक्टर साहबहरूले पनि हामी पनि जान्छौँ भनेर सम्पर्क गर्नुभएको छ।
बाढी प्रभावित क्षेत्रमा दूषित पानी र खानाको सेवनले आउँ, हैजा, झाडा पखाला जस्ता रोगको संक्रमण फैलन सक्ने चिकित्सकहरूले बताएका छन्।
पानीबाट सर्ने सम्भावना भएका रोगहरू हुन्छन्। ती रोगहरूमा खास गरी झाडापखाला, आउँ, जन्डिस, टाइफाइड, लेप्टोस्पाइरोसिस यिनीहरू नै मुख्य हुन्। र यी मध्येमा पनि अलिकति बढी सिरियस समस्या भनेको हैजाको कुरा आउँछ। अब केही गरी हैजा अब नहोस्, तर केही गरी हैजामा समस्या आयो, देखियो र त्यो फैल्यो भने चाहिँ त्यसलाई फेरि नियन्त्रण गर्नलाई गाह्रो हुन्छ। त्यो समस्यालाई हामीले चाहिँ अलिकति बढी गम्भीरताको साथ हेर्नुपर्ने हुन्छ।
बाढी पहिरोका कारण तराईका जिल्ला बढी प्रभावित भएका छन्, जसका कारण सर्वसाधारणले शुद्ध खानेपानी र खानाको समेत समस्या झेल्दै आइरहेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गणेश खड्काको साथमा विष्णु बसौला, काठमाडौँ।